दुःख पर्दामा मात्रै सहयोग भन्नेले त हुँदैन नि त, दुःख नै नपरोस् भन्ने हिसाबले जाने हो भनेको चाहिँ प्रिकसन नि गर्न पऱ्यो नि त, प्रिभेन्सन गरिदिन पऱ्यो नि त, क्योर गर्नेतिर लाग्ने होइन। अनि मलाई चाहिँ सङ्घको के फिल भइरहेछ भन्दाखेरि क्योर गर्नेतिर लाग्नुभयो भन्दा कोही लाइटम्यानलाई गाह्रो पऱ्यो, चोटपटक लाग्यो भने चाहिँ उहाँहरू लागि परेर चाहिँ यसो सरसहयोग फाइनेन्सियली गर्नु छ। तर एज अ लाइटम्यान होस्, हरेक त्यहाँ विधाका जो जो छन् तिनीहरूलाई चाहिँ अब ग्रोइङ चाहिँ कसरी गर्ने? यदि विधाको सूचीमै हेर्ने हो भने त साउन्ड पनि एउटा मुख्य विधा हो। त्यो विधा छुट्नु भनेको चाहिँ सायद मेरो हिसाबले चाहिँ त्यो विधाको नलेज नभएरको खण्डमा चाहिँ त्यसलाई त्यति इम्पोर्टेन्ट नमानिएको कारण हुनसक्छ। हामीसित आउने भनेको चाहिँ सिधै फिल्ममै बनेर आइसक्छ नि त, होइन? स्क्रिप्ट त त्यो देख्न नै पाइएको हुँदैन, सिधै फिल्म आउँछ, यो हो फिल्म भन्ने हुन्छ, डबिङ चल्दैछ भन्ने हुन्छ, अनि हामीले जे देखियो त्यही आधारमा चाहिँ हामीले साउन्ड डिजाइन त्यसमा अब पुग्दैन क्या। कति चिज लोकेसनबाटै ल्याउन पाएको भए कति रियलिस्टिक हुन सक्थ्यो भन्ने कुरा पाइँदैन। त्यहाँ इम्पोर्टेन्ट विधामा जस्तै एडिटिङ, सिनेमाटोग्राफी, साउन्ड, एक्टर, यी चार डिपार्टमेन्ट पाँच डिपार्टमेन्ट भयो भने चाहिँ फिल्म बन्छ क्या। बिना प्रोडक्सन डिजाइनको पनि फिल्म बनाउन सक्नुहुन्छ। हामीले बुझ्ने हिसाबले एज अ सिनेमा बनाउनु पऱ्यो भने आज एउटा रुखकै कथा पनि भन्न सकिन्छ क्या। त्यहाँ ह्युमन क्यारेक्टर नभयो भने तर रुखको कथा भन्दा त भोइस ओभर आउला कि या पात हल्लेको आवाज आउला कि म्युजिकै आउला कि भने चाहिँ साउन्ड त चाहियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम, स्वागत छ देशसञ्चारमा। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले नेपाली चलचित्रको साउन्डमा काम गर्नुहुन्छ अथवा उहाँ साउन्ड डिजाइनर हो, किशोर आचार्य। यिनै सेरोफेरो साउन्डको विषयमा हामी कुराकानी गर्नेछौँ। गत 11 गते चलचित्र विकास बोर्डले राष्ट्रिय पुरस्कार तथा सम्मान कार्यक्रम राखेको थियो र त्यसमा चलचित्र कर्मीहरू, निर्माता, निर्देशक, कलाकारहरूलाई पुरस्कार र सम्मान पनि हस्तान्तरण गरेको थियो। विभिन्न विधाहरू थिए त्यसमा, तर एउटा विधा थिएन, त्यो हो ध्वनि अथवा साउन्ड। किन चलचित्रमा ध्वनिको आवश्यक पर्छ र त्यो किन प्रायोरिटीमा पर्दैन? फेरि अपवाद छोडेर भन्ने हो भने नेपाली चलचित्र मेकरहरूले साउन्डलाई अथवा ध्वनिलाई महत्त्वपूर्ण पक्ष किन ठान्दैनन्, किन मान्दैनन्, कति मान्छन्? हामी यसै सेरोफेरोमा बसेर कुराकानी गर्नेछौँ। स्वागत छ किशोरजी।
हजुर नमस्ते, धन्यवाद छ यो प्लेटफर्ममा मलाई बोल्न मौका दिनुभएकोमा।
तपाईँ एउटा साउन्ड डिजाइनरको नाताले त्यसमा काम गरिराख्नु भएको अनुभवका आधारमा चाहिँ किन छुट्यो होला त्यो विधा?
अब यो यस्तो छ, अब एक त यो सरकारी निकाय पर्यो, अब यसमा विधिहरू होलान्, प्रक्रियाहरू होलान्, जुन चाहिँ कुन कुन हुन्छ थप कुन कुन क्याटेगोरी भनौँ न, कुन कुन विधालाई चाहिँ अब हामीले पुरस्कार सम्मान गर्ने भन्ने विधा हुन्छ। जुन विधाहरू लेखाउँदाखेरि भनौँ त्यो हिसाबले कुन कुन विधा दिने भन्ने एउटा सूची तयार पार्दाखेरि चाहिँ सायद जो जो त्यहाँ हुनुहुन्थ्यो कमिटी मेम्बर जसले चाहिँ सूची बनाउनुहुन्थ्यो, सायद कि चाहिँ मलाई के लाग्छ भन्दा as a personally film maker हिसाबले चाहिँ यदि यो विधा छुट्छ भने चाहिँ त्यो विधाको सूची बनाउने जुन कमिटी थियो, बैठकमा जो जो हुनुहुन्थ्यो उहाँहरूको मलाई जहाँसम्म लाग्छ त्यो विधाप्रति चाहिँ एकदम नलेज कमै भएर होला त्यो छुट्यो। अथवा सिनेमामा साउन्ड छुट्नु भनेको चाहिँ सबैभन्दा ठुलो, जुन चाहिँ हामीले 50% फिल्म साउन्ड र 50% भिजुअल हो भन्छ भने 50%को एलिमेन्टै छुट्नु र त्यो बाहेक जुन चाहिँ अरू विधाहरू छन्, त्यस्तो विधा सबै इम्पोर्टेन्ट हुन्, तर यदि विधाको सूचीमै हेर्ने हो भने त साउन्ड पनि एउटा मुख्य विधा हो। त्यो विधा छुट्नु भनेको चाहिँ सायद मेरो हिसाबले चाहिँ त्यो विधाको नलेज नभएरको खण्डमा चाहिँ त्यसलाई त्यति इम्पोर्टेन्ट नमानिएको कारण हुनसक्छ। त्यो विधा बाहेक अरू बढीलाई इम्पोर्टेन्स राखिएर चाहिँ त्यो छुट्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन।
राष्ट्रिय पुरस्कार हस्तान्तरण भइसकेको भोलिपल्ट अथवा पर्सिपल्ट सामाजिक सञ्जालमा फलानु चलचित्र पनि राम्रो थियो अथवा फलानु कलाकार अझ बेटर हुन सक्थ्यो, बेस्ट एक्टर, बेस्ट डाइरेक्टर हुन सक्थ्यो भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा हेर्न पाइयो, पढ्न पाइयो, देख्न पाइयो। तर धेरै चलचित्र निर्देशकहरूले, चलचित्र निर्माताहरूले अथवा कलाकारहरूले साउन्ड विधा किन समेटिएन भनेर कहीँ आएन, कहीँ सोधिएन। कुनै कथा, पटकथा, संवाद वा दृश्य साउन्ड बिना हेर्न लायकको हुनसक्छ?
साउन्ड कति पावरफुल छ भन्नलाई चाहिँ होइन, तपाईँ मान्नुहोस् भिजुअल छ, जुन भिजुअलबाट चाहिँ अडियो हटाइदिनुहोस्, त्यो सिसिटिभी फुटेज बाहेक केही रहँदैन। र तपाईँले त्यो सिसिटिभी फुटेज विदाउट अडियो कति बेरसम्म हेर्न सक्नुहुन्छ? र अब उल्टा गरौँ, के भन्दाखेरि सिनेमाबाट भिजुअल चाहिँ हटाइदिनुहोस् र अडियो मात्रै सुन्नुहोस्, त्यो तपाईँले सानैबाट सुनेर आउनुहोस् जुन चाहिँ रेडियो भनेपछि आफै बुझ्नुहोस् कि दुईटामा कुन हटाउँदा चाहिँ बढी पावरफुल कसको रहेछ त? अडियो भिजुअल मिडियममा भिजुअल हटाउँदाखेरि हामी अडियोको थ्रुबाटै फिल्म बुझ्न सक्छौँ होइन, रेडियोबाट, रेडियो नाटक, रेडियो ड्रामा त्यस्तो कुराबाट हामी हुर्किँदै आयौँ। तर अडियो हट्ने बित्तिकै चाहिँ त्यो सिसिटिभी क्यामेरा हुन्छ, त्यो सिसिटिभीको फुटेज मात्रै हुन्छ, जुन चाहिँ हामी बढीमा 1 मिनटभन्दा बढी हेर्नै सक्दैनौँ, कथा अगाडि बढ्नै सक्दैन। किनभने हामीले पात्रको हो, के भइरहेछ, के हो, पात्रको नाम के हो, पात्रको गन्तव्य के हो, हरेक कुरा जुन हुन्छ संवादले अगाडि बढाइरहेको हुन्छ। हामीले नाम पनि त होइन, केही कुरा नामबाट थाहा हुन्छ, इन्टेन्सन पनि संवादबाट थाहा हुन्छ। त्यस सँगसँगै म्युजिकले जुन भिजुअललाई एउटा हाइटन अप गर्ने कुराहरू हुन्छ, जुन चाहिँ भिजुअल एउटा फ्ल्याट गइरहेको ठाउँमा चाहिँ ब्याकग्राउन्ड म्युजिकले, साउन्ड इफेक्ट्सले, फोलीले, यस्तो हरेक प्रकारका साउन्डको क्याटेगोरी जुन हामीले प्रयोग गर्छौँ, त्यो कुराले नै त्यो स्टोरीलाई चाहिँ एउटा फिल दिने, मुड दिने, इमोसन क्रिएट गर्ने गर्छ। किनभने फ्रेम भनेको त 2D हिसाबले, अहिले 3D हिसाबले हेऱ्यो भने पनि एउटा सर्कलमा मात्रै छ नि त, एक्स र वाइको होरिजेन्टल उसमा मात्रै छ, तर साउन्ड त 360 छ नि त। भनेपछि हामीले फ्रेम बाहिर नदेखेको कुरा पनि सुनाउन सक्छौँ नि त साउन्डबाट फिल्मभित्र। भनेपछि त्यो नहुनु भनेको त एकदम तपाईँले हेर्नै सक्नुहुन्न कि त्यो चलचित्र एक्जिस्टै गर्दैन। साइलेन्ट फिल्म भन्ने हो भन्नुहुन्छ भने पनि साइलेन्ट फिल्ममा नि त पहिला संवाद हुन्थेन, म्युजिक हुन्थ्यो, अर्थात् साउन्ड नभइकन सिनेमा चाहिँ बन्नै सक्दैन कि।
पछिल्लो साम्बाला भन्ने चलचित्र प्रदर्शन भइसकेपछि निर्देशक मिन भामले साउन्डमा मैले 1 करोड समेत खर्च गरेँ भन्नुभयो। भनेपछि एउटा सिनेमा राम्रो बनाउन, अन्तर्राष्ट्रिय लेभलको बनाउन साउन्डमा करोडौँ खर्च गर्नुपर्ने रहेछ भन्ने कुरा त्यो एउटा उदाहरण हो। नेपालमा फिल्म मेकरहरूले साउन्डलाई कसरी हेरिरहेछन्, तपाईँको अनुभवमा तपाईँसँग जोडिन आएका मेकरहरूले चाहिँ पैसाको लेनदेनलाई कसरी हेर्दा रहेछन्, साउन्डमाथि खर्च गर्न कति चासो राख्दा रहेछन्, तपाईँको अनुभव सुनाउन।
अहिले एक चरणले हिसाबले अघिल्लो समय हेर्ने हो भने त पोजिटिभिटी पनि छ होइन, चेन्जेसहरू आउँदैछ। किनभने विभिन्न खालको अब चलचित्र महोत्सवमा चाहिँ चलचित्रहरू समावेश भएका कारणले निर्देशकहरू ट्राभल गर्नुहुन्छ, इन्टरनेसनल कम्युनिटीमा जानुभएको छ। गएपछि चाहिँ एटलिस्ट अरूको चलचित्र हेर्दाखेरि चाहिँ र मेरो चलचित्रमा के कमी कमजोरी छ, सिनेमेटोग्राफी वाइज, हरेक कुरा वाइज, हरेक विधा वाइज हेर्दा पनि उहाँहरूले एउटा सिक्ने मौका पाउनुभएछ, आफूलाई तुलना गर्ने एउटा वातावरण पाउनुभएको छ। त्यो हिसाबले चाहिँ उहाँले फर्केर आउँदा अर्को चलचित्रलाई चाहिँ बेटर कसरी बनाउन सकिन्छ, हुनसक्छ मेरो एडिटिङ राम्रो थियो फिल्ममा, ए साउन्ड चाहिँ मेरो सिनेमामा अलि राम्रो भएको रहेनछ, काम गर्न पर्ने रहेछ। त्यो सर्कलमा, त्यो कम्युनिटीमा फिल्म देखाइसकेपछि कतिले कमेन्ट पनि गर्नुहुन्छ, कतिले सजेसन पनि दिनुहुन्छ होइन। त्यहाँ अब अग्रज फिल्म मेकरहरू, एकदम सिनियर लेजेन्डरी फिल्म मेकरहरू, वर्ल्ड सिनेमाका फिल्म मेकरहरू आउँदाखेरि यो चाहिँ अलि भएको भए ठिक हुन्थ्यो भन्ने सजेसनहरू आउन सक्छ, आफैलाई फिल भएको नि हुनसक्छ। त्यो नलेज लिएर चाहिँ अर्को पटक गर्दाखेरि चाहिँ ओके, अघिल्लो पटक मेरो साउन्ड राम्रो भएन, यो पटक मैले कसरी गर्ने त भन्दाखेरि उहाँहरूले अब फन्डेड फिल्म छ, बाहिरबाटै खर्च गर्नुपर्ने छ भने बाहिरबाटै साउन्डकै मान्छे ल्याएर भए पनि हुन्छ कि होइन। जस्तो अब हाम्रो साम्बालाको कुरामा चाहिँ टोटल्ली साउन्ड चाहिँ अब लोकेसन साउन्ड बाहेक चाहिँ अरू काम चाहिँ सबै ताइवानको वान अफ the biggest स्टुडियोमा काम भएको, जुन चाहिँ अब तपाईँको ठुल्ठुला फिल्महरू, जुन भुटानका ठुल्ठुला अस्करमा गएका फिल्मबाट लिएर अरू बाहिरका टन्नै चाइनिज फिल्महरूबाट लिएर ताइवानका फिल्महरू सबै ठुला फिल्म हुने स्टुडियोमा काम भएको थियो होइन। त्यो हिसाबले चेन्जेस उहाँहरूले चाहिँ त्यसरी चेन्जेस ल्याउनु भएको छ। अनि त्यसले गर्दा त्यस्तो फिल्म बनिसकेपछि अलिअलि चेन्ज यहाँका फिल्म मेकरलाई पनि के आएको छ भन्दा नेपाली फिल्ममै यत्तिको साउन्ड चाहिँ भएरहेछ भन्ने चेन्जेसले चाहिँ उहाँहरूले पनि ट्राई चाहिँ गर्दै हुनुहुन्छ। तर अझै पनि त्यो भनेको हार्डली 5%, 100वटा फिल्म बन्छ भने 5%मा मात्रै त्यो चेन्जेस देखिरहेको छ अझैसम्म पनि। अहिले पनि 95%मा के छ भन्दाखेरि चाहिँ साउन्ड भन्ने क्याटेगोरीलाई चाहिँ जुन कुरा चाहिँ जसरी हामीले एउटा सिनेमेटोग्राफरलाई लिँदाखेरि प्रि प्रडक्सनमा लिइन्छ नि होइन, हामीले यस्तो त गरिन्न कि सेड्युल सबै बनाएर चाहिँ सिनेमेटोग्राफरलाई भोलि सुट गर्न जाउँ भनिन्न भने यहाँ चाहिँ अहिले पनि जुन कुरा हाम्रो साउन्डको जुन विधाहरू छ, सिङ साउन्ड भनिन्छ, लोकेसन साउन्ड भनिन्छ, त्यो अझै पनि जति हुनपर्ने हो, अफकोर्स अहिले यो केही वर्षभित्रमा चेन्जेसहरू त आए, तर जति हुनपर्ने हो त्यो चाहिँ अझै पनि भइरहेको छैन। जस्तो बाहिरको केसमा हेर्ने हो भने एनिमेसन फिल्म, किनभने एनिमेसन फिल्मको त अब एनिमेट गर्नुपर्छ, त्यही भएर भोइस पहिला रेकर्ड हुन्छ, त्यही भएर एक्टरहरूले आएर पर्फर्म गरिदिनुहुन्छ, डमी एउटा भोइस हुन्छ, त्यसको भोइसको आधारमा सिङ्क मिलाएर एनिमेसन गर्नुहुन्छ, त्यही भएर डबिङ गर्नुपर्ने हुन्छ। त्यसबाहेक चाहिँ प्राय ल्याङ्ग्वेज डब गर्न परे मात्रै हो, न त त्यसबाहेक सबै फिल्म चाहिँ सिङ साउन्ड हुन्छ। 100%वटा फिल्ममा चाहिँ अपवाद भनेको एनिमेसन फिल्म कि चाहिँ ल्याङ्ग्वेज डब गर्ने भए बाहेक सबै फिल्म सिङ साउन्ड हुन्छन् भने हाम्रोमा चाहिँ सबै डब हुन्छन्, त्यो 4-5% फिल्म चाहिँ सिङ साउन्ड भइरहेछन् अझै पनि, त्यो चेन्जेस आएको छैन होइन। जुन चाहिँ हामी उल्टो काम गरिरहेछौँ क्या। इन्टरनेसनल्ली सर्किटमा हेर्ने भने आज बलिउडमा पनि त्यो ट्र्याक चेन्जेस भइसक्यो, सलमान खानको फिल्म पनि सिङ साउन्ड हुन्छन्। सिङ साउन्ड अर्थात् चाहिँ लोकेसनमा जे बोलियो हामीले चाहिँ डिफ्रेन्ट अब इक्विपमेन्ट हुन्छ, वायरलेस माइक्रोफोन हुन्छ, माथि बुम माइक्रोफोन हुन्छ, त्यो डिफ्रेन्ट खाले माइक्रोफोन चाहिँ जुन चाहिँ फ्रेममा नदेखिने तरिकाले एक्टरको बडीमा हाइड गरेर बाहिरको साउन्ड डिस्टर्ब नहुने तरिकाले, कथालाई असर नहुने तरिकाले चाहिँ क्याप्चर गरेको डाइलगहरू फाइनल थिएटरमा रिलिज हुने फिल्ममा नि त्यही साउन्ड हलमा रिलिज हुन्छ। अनि डबिङ भनेको ठ्याक्क उल्टो भयो होइन, जुन चाहिँ कलाकारले सुटिङमा एउटा कुरा गरिसक्नुभयो, त्यसपछि हामी एडिटिङ हुन्छ, 3-4 महिना 6 महिनापछि एडिट भइसकेपछि चाहिँ त्यो फिल्मको फेरि संवादहरू चाहिँ डाइलगहरू चाहिँ आएर स्टुडियोमा एडिट भएको फिल्मलाई हेरेर पहिला मैले के बोलेको थिएँ त्यो सुनेर फेरि त्यसकै माथि रिपिट गरेर बोल्नुहुन्छ, त्यसलाई चाहिँ डबिङ भनिन्छ। बाहिरको केसमा के भइरहेछ भन्दाखेरि जुन यो पहिला सुरुमा सिङ्कै हुन्थ्यो हिस्ट्री हेर्दाखेरि, त्यहाँबाट तपाईँको चेन्ज भएर के भयो भने क्यामेराहरू, फिल्म क्यामेराहरू जुन एनालगको टाइममा बढी आवाज गर्ने क्यामेरा आएपछि चाहिँ सिङ्क गर्न गाह्रो भयो, त्यसपछि फेरि डबिङतिर सिफ्ट भयो होल इन्डस्ट्री नै। त्यसपछि वर्ल्ड सिनेरियोमा पछि यो कम्प्लेन भयो कि मेकरहरूलाई के कम्प्लेन भयो भन्दा एक्टरको जुन पर्फर्मेन्स छ, जुन फिलले उसले बोल्छ, जुन मुडले बोल्छ सुटिङको बेलामा त्यो स्टुडियोमा कहिले नै क्रिएट गर्न सकिँदैन। त्यही भएर क्यामेरा कम्पनीलाई चाहिँ के नोट गयो भन्दा क्यामेराको साउन्डको अब यो डिस्टर्बेन्स चाहिँ घटाउनु पऱ्यो क्रिएट गर्दाखेरि भनेपछि त्यो पनि स्लोली घटेर चेन्ज भएर होल इन्डस्ट्री चाहिँ बाहिरतिर हलिउडको कुरा हेऱ्यो भने उनीहरू फेरि ब्याक टु सिङ साउन्ड आउनुभयो। तर जस्तो बलिउडले चाहिँ त्यो अलिक पछि चेन्ज ल्यायो भने चाहिँ हामी फलो त बलिउडबाट इन्सपायर बढी थियौँ पहिलेदेखि नै, अनि हामीले पनि त्यो डबिङलाई लियौँ, डबिङलाई सजिलो लाग्न थाल्यो कि सजिलो भएपछि अहिले पनि हामी डबिङमै छौँ, जबकि बलिउड चाहिँ अलिकति चेन्ज भइसकेछ। बलिउडले 2000बाटै अब लगान जस्तो फिल्म, दिल चाहता है जस्तो फिल्मबाटै सिङ साउन्ड फेरि थालिसकेको थियो। उहाँले चेन्जेस ल्याउँदा ल्याउँदा अहिले सबै प्रायः अब सलमान खानहरूको फिल्म, अक्षय कुमारले एउटा फिल्ममा आफै आएर भिडियोमा बोल्नुभएको छ कि एक्टरलाई राम्रो पर्फर्मेन्स ल्याउने सिङ्क फिल्मै गर्नुपर्छ भनेर उहाँले नै भन्नुभएको छ। भने एक्टरहरू नै आफै आएर बोलिराख्नुभएको छ आफ्नो पर्फर्मेन्स जोगिन्छ भनेर, त्यो हिसाबको चेन्जेस आइसकेको छ त्यहाँ। भने चाहिँ हामी चाहिँ अहिले पनि साउन्डको मान्छेले बुझाउनु पर्ने हुन्छ निर्देशकलाई, अनि बुझ्ने भनेको चाहिँ नयाँ निर्देशक जो चाहिँ फिल्म बनाइसक्नु भएको छैन उहाँहरूले चाहिँ आएर सजेसन माग्दा हामीले दिँदा बरु सुन्ने पनि गर्नुहुन्छ कि भने चाहिँ अब त्यसरी देखेर बुझेर आइसक्नु भएको छ, दुई चारवटा फिल्म गरिसकेर पनि ट्राई गर्नुभयो एकपटक अनि मन परेपछि चाहिँ गर्ने निर्देशकले गर्नुहुन्छ। त्यो बाहेक चाहिँ कतिलाई थाहा छ सिङ साउन्डले नै फिल आउँछ त्यही पनि गर्नुहुन्न। त्यो अर्थ चाहिँ के भन्दाखेरि बजेट छुट्याउने बेलामा चाहिँ जहिले पनि यो अनावश्यक खर्च हो कि भन्नेमै छ उहाँको माइन्डसेटहरू चाहिँ, जुन चाहिँ सिङ साउन्ड गऱ्यो भने अनावश्यक खर्च हुन्छ।
जस्तो कतिपय सन्दर्भ के छ भने मेकरहरूले चाहिँ पोस्ट प्रोडक्सनको जिम्मा चाहिँ एउटा निश्चित स्टुडियोलाई दिने चलन छ, त्यसमा चाहिँ डबिङ, कलर, मिक्सिङ, एडिटिङ सबै कुरा समेट्दाखेरि त्यो डबिङ कहिलेकाहीँ निःशुल्क परे जस्तो फिल गर्दा रहेछन् कि, त्यो हिसाबले हो कि?
हजुर, अब उहाँले त्यही त यो एउटा चलन के छ भन्दाखेरि अलि अहिले त घटेको छ, तर अझै पनि यस्तो कम्पनीहरू छन् जसले चाहिँ एउटा प्याकेजमा दिनुहुन्छ। तर मेरो भनाइ के छ भन्दाखेरि एज अ फिल्म मेकर हेर्ने हो भने हरेक फिल्मको एउटा जनरा हुन्छ, एउटा टेस्ट हुन्छ, एउटा स्टाइल हुन्छ, चाहे त्यो लाइटिङमा होस्, क्यामेराको लेन्सको चोइसेस होस्। कुनै फिल्म हुनसक्छ बढी क्लोजअपमै सुट गर्नु पर्ने, कुनै वान सर्टमै खिच्नुपर्ने, जस्तो साम्बालाको केसमा मिनभामजीले बनाउने फिल्महरू हेर्नु भने प्रायः long long take one one सर्टको सिनहरू हुन्छन्, उहाँको बढी कट हुँदैन, उहाँको त्यो स्टाइल हो, उहाँलाई मनपर्ने स्टाइल हो उहाँले हरेक फिल्ममा। त्यसरी नै दीपक रौनियार जस्तो मेकरको हेर्नुभयो भने उहाँको एउटा आफ्नो टेस्ट छ। जस्तो तपाईँले सेतो सूर्य भन्ने फिल्म हेर्नुहुन्छ भने त्यो क्यामेरा, त्यो होल फिल्म सुट गर्दाखेरि चाहिँ इजी रिग भन्नेमा राखेर क्यामेरा चलाइएको छ, एउटा सर्ट मात्रै ट्राइपोडमा राखिएको छ, किनभने त्यो फिल्मको स्टोरीले नै त्यो मुभमेन्ट एउटा केही न केही कुरा मुभ भइरहेको जस्तो चाहिँ चाहिने भएको भएर चाहिँ त्यो स्टाइल फिल्ममा चाहिँ इम्प्लिमेन्ट भयो। त्यही भएर उहाँले सिनेमेटोग्राफर रोज्दा पनि त्यो सिनेमेटोग्राफरको पहिलो फिचर फिल्म थियो कि, विदेशी थियो, अमेरिकन सिनेमेटोग्राफर, तर उहाँको पहिलो फिचर फिल्म थियो, तर उहाँ चाहिँ डकुमेन्ट्री सिनेमेटोग्राफर हुनुहुन्थ्यो। अनि मेकरले चाहिँ किन उहाँलाई लिनुभयो भन्दाखेरि उहाँलाई यस्तो सिनेमेटोग्राफर चाहिएको थियो त्यो फिल्मको लागि जुन चाहिँ आफैले फोकस मिलाउन सकोस्, इजिली ह्यान्डल्ड क्यामेरालाई चाहिँ वेट जुन क्यामेराको हुन्छ एकदम ह्यान्डल गर्न सकोस्, क्विकली कसरी हुन्छ, किन डकुमेन्ट्रीमा त सब्जेक्ट फेरि फिक्सनको जस्तो त्यो रिपिट गरेर कट गरेर लिन सिस्टम हुँदैन। अनि हामी त्यो वाइट सनको मेकिङ पनि कस्तो थियो भने त्यो स्टाइलको थियो, त्यो भएर उहाँले त्यो सिनेमेटोग्राफर। अहिले रिसेन्टली उहाँले बनाएको फिल्म पूजा शर्मा त्यो सिनेमेटोग्राफर रिपिट छैन नि त। तर हाम्रो के भइरहेछ भन्दा प्याकेज सिस्टममा गएको छ।
प्री प्रोडक्सनभन्दा अगाडि पोस्ट प्रोडक्सनको कुरा गरौँ अलिकति। यसमा चाहिँ साउन्डको डिपार्टहरू चाहिँ कुन कुन लेभलबाट जान्छ?
अब डिपार्टको छुट्याइदिँदाखेरि चाहिँ प्रीको त अघि मैले भनिहालेँ, सिङ साउन्डमा चाहिँ दुईवटादेखि तिनवटा व्यक्ति जानुहुन्छ, एउटा location sound recordist, production sound recordist भनौँ होइन, उहाँले चाहिँ त्यो साउन्ड रेकर्ड गर्नुहुन्छ। उहाँसित एकदेखि दुईजना टिम मेम्बर हुनुहुन्छ जो चाहिँ बुम अपरेटर, जसको काम चाहिँ जुन पोल हुन्छ लामो त्यसमा माइक चाहिँ फोकस गर्ने, जो बोल्नुहुन्छ त्यतातिर फर्काएर त्यो फोकस ल्याउनु पर्ने हुन्छ। त्यो पनि एउटा फेरि गाह्रो काम हो, एकदमै च्यालेन्जिङ काम हो, त्यसको नि एक्सपर्टाइज चाहिन्छ, त्यो जो कोहीले गर्न सक्ने काम होइन होइन। फ्रेममा आउन नि भएन, छाया नि पार्दिन भएन लाइटको, फ्रेमभित्र नि देखिन भएन, माइक लुक्नु पऱ्यो, सबै कुरा त्यही डायलग स्पष्ट आउनु पऱ्यो। एउटा त्यो टिम हुन्छ। अनि त्यसपछि पोस्ट प्रडक्सनको चाहिँ जुन मुख्य साउन्ड डिजाइनर भनौँ या सुपरभाइजिङ साउन्ड एडिटर पनि भन्छन् बाहिर हलिउडतिर होइन, हाम्रो यहाँ चाहिँ इन्डियामा चाहिँ साउन्ड डिजाइनर भन्ने टर्म्स हो, उस्तै हो। अनि अब साउन्ड डिजाइनरको चाहिँ भित्र चाहिँ ऊ चाहिँ लिडर हो भनौँ न, एक जस्तो सिनेमेटोग्राफीको एचओडी भने जस्तै उसको मुनि लाइट हरेक डिपार्टका हुन्छन् नि, फोकस पुलर हुन्छ, त्यसरी हाम्रो पनि साउन्डभित्र साउन्ड डिजाइनर हुन्छ। उसको भित्र चाहिँ अब साउन्ड पनि यस्तो होइन कि खिचेर ल्यायो त्यही नै साउन्ड भन्ने हुँदैन होइन। जस्तो डायलग आउने भयो कहाँबाट, सुटिङबाटै आउने भयो कि त डबिङ गरेर स्टुडियोबाट आउने भयो। अब साउन्ड इफेक्ट्स जुन भन्छौँ हामीले, बाइक चलाएको छ, बम ब्लास्ट भएको छ, फाइटको पन्चेस होइन, जे कुरा पनि, अब खोलामा हाम फाल्यो त्यो खोलामा हाम फाल्दाको साउन्ड, जे पनि साउन्ड हुनसक्छ, त्यो चाहिँ साउन्ड इफेक्ट्स हिसाबले चाहिँ हामीले रेकर्ड गरेर राखेको हुन्छौँ। जस्तो एज अ साउन्ड डिजाइनर म बेला बेला फिल्ममा नहुँदा पनि बेला बेला फ्री टाइममा रेकर्डर बोकेर कता कता एम्बियन्सहरू एफेक्ट्सहरू कलेक्ट गर्न गइरहेको हुन्छु होइन। त्यो चाहिँ कुन फिल्मलाई काम लाग्छ भन्ने थाहा हुँदैन, जस कलेक्सनतिर गरिन्छ। त्यो साउन्ड डिजाइनरको भित्र फोली डिपार्टमेन्ट भन्ने पर्छ। फोली भनेको चाहिँ जस्तो एक्टरले चाहिँ भोइसले पर्फर्म गर्छ, फोली भनेको चाहिँ अब एक्टरको भोइस बाहेक एक्टरले जेनेरेट गर्ने साउन्ड फ्रेममा के के छ। जस्तो अब मान्नु एक्टरले चाहिँ अब उसले चाहिँ पत्रिका पल्टायो भनेपछि पत्रिका पल्टाएको साउन्ड, चिया खायो चियाको साउन्ड, कप राख्यो कपको साउन्ड, केही लेख्दैछ लेखेको साउन्ड, उसले हात यस्तो गर्यो मिच्दैछ, थपडी बजायो, हरेक कुरा, कपडाको साउन्ड, हिँड्दाखेरि कपडाको साउन्ड हुनसक्छ ज्याकेटको होइन, हो त्यो सबै साउन्ड चाहिँ फोली आर्टिस्टले त्यो फिल्म एडिट भइसकेपछि उसले त्यो एक्टरबाट त्यहाँ फ्रेममा भएको मान्छेबाट जेनेरेट हुने साउन्डहरू चाहिँ फेरि रिक्रिएट गर्छ क्या, सेम टु सेम। त्यो पुरै रिक्रिएट गर्ने टिमलाई फोली, त्यसमा पनि फोली आर्टिस्ट भनिन्छ, जसले त्यो पर्फर्म गर्छ त्यो आर्टिस्ट, जसले चाहिँ त्यो साउन्ड रेकर्ड गर्छ फोली रेकर्डिस्ट। त्यस्तै साउन्ड इफेक्ट्स एडिटर भन्ने हुन्छ होइन। अनि साउन्ड इफेक्ट्सको चाहिँ काम बाँकी जुन चाहिँ त्यो स्टुडियो बाहिरको ल्याउने, जस्तो बाइक त स्टुडियोभित्र लान मिल्दैन, त्यस्ता कुराहरू चाहिँ बाहिर रेकर्ड गरेर ल्याएर हाल्ने साउन्डहरू चाहिँ साउन्ड इफेक्ट्स एडिटरहरू भन्ने भयो। अर्को भन्छ डायलग एडिटर भनेको चाहिँ सिङ्क साउन्ड गरेको फिल्म चाहिँ जुन अघि मैले भने नोइजहरू क्लिन गर्ने, एडिट गरेर त्यसलाई स्मुथ बनाउने हो, त्यो कुराहरू चाहिँ डायलग एडिटरको जब हुन्छ। भनेपछि डायलग एडिटर पऱ्यो, फोली एडिटर पऱ्यो, फोली रेकर्डिस्ट पऱ्यो, साउन्ड इफेक्ट्स एडिटर पऱ्यो होइन। अब यो मुख्य यो खुबी चाहिँ कस्तो भन्दा बाहिरतिर हेर्नुभयो भने तपाईँले एउटा फिल्मको हलिउड फिल्ममा हेर्नु भने 30जना 25जना 30जना क्रेडिटमा रोल हुन्छन् मान्छे, बलिउडमा पनि 7-8जना 10जनासम्म रोल हुन्छन्। अनि तपाईँले नेपाली फिल्म हेर्नुभयो भने एज अ साउन्ड डिजाइनर मैले नै प्रायः सबै गर्नुपर्ने हुन्छ क्या, जुन चाहिँ फेरि डिफ्रेन्ट स्पेसलिटी हो क्या त्यो होइन। इन अ वे सिम्पल्ली बुझ्दाखेरि चाहिँ सिनेमेटोग्राफीले लाइट पनि बालिरहेछ, फ्रेम पनि मिलाइरहेछ, फोकस पनि गरिरहेछ, सबै कुरा गर्दाखेरि कति गाह्रो हुन्छ। ठ्याक्क हामीले चाहिँ त्यही काम चाहिँ यहाँ एउटैले गर्नुपर्ने भएको छ क्या। क्लिनअप पनि आफै गरौँ, मिक्सिङ पनि आफै गरौँ। अनि अर्को विधा हो मिक्सिङ। मिक्सिङ भनेको चाहिँ जब हामीले डायलग आयो, ब्याकग्राउन्ड म्युजिक चाहिँ साउन्ड डिजाइनरको काम चाहिँ ब्याकग्राउन्ड म्युजिक बाहेक जति पनि साउन्ड छ त्यो साउन्ड चाहिँ साउन्ड डिजाइनरको काम हो। ब्याकग्राउन्ड स्कोर गर्ने चाहिँ अर्को छुट्टै विधा हो। त्यहाँबाट चाहिँ हामीलाई म्युजिक चाहिँ बनिसकेको म्युजिक आउँछ र हामीले त्यो म्युजिक राख्छौँ र कुन सिनमा चाहिँ म्युजिकले काम गर्यो, कुन सिनमा काम गरेन, कहाँ चाहिँ म्युजिक चाहिँ नराखौँ भन्ने डिसिजन चाहिँ हाम्रो हातमा पर्छ फाइनल्ली मेकरसित। अनि त्यो चाहिँ मिक्सिङ गर्ने फेरि भनेको चाहिँ सबै जो एलिमेन्टहरू छ त्यो चाहिँ टेक्निकल्ली राइट प्लेटफर्म के हो, युट्युबको लागि रिलिज हो कि हलको लागि हो कि टिभीको लागि हो कि ओटिटीको लागि हो, त्यसको पनि छुट्टै छुट्टै मिक्सिङ हुन्छ क्या। अनि थिएटरको लागि हो भने अलि अर्कै हुन्छ मिक्सिङ, अनि 5.1 फर्मेटहरू हुन्छन् डिफ्रेन्ट। ती टेक्निकल्ली भयो, सँगसँगै आर्टिस्टिकल्ली पनि। आर्टिस्टिक चाहिँ कस्तो भन्दाखेरि म एज अ साउन्ड डिजाइनर के हुन्छ भन्दा मान्नुहोस् कि मैले सबै काम गरेको छु, मैले डायलग सफा गरेको छु, क्लिनअप गरेको छु भने मेरो ब्रेनलाई के हुन्छ, डायलग सफा गर्दा गर्दा मेरो के हुन्छ, मलाई हरेक डायलग कण्ठ भइसक्छ क्या फिल्मको होइन। अनि जब म त्यही फिल्मलाई मिक्सिङ गर्छु नि, मलाई के हुन्छ भन्दाखेरि अब यो बोल्छ भन्ने मेरो ब्रेनले पहिले भनिदिन्छ क्या। त्यो कारणले मेरो कानले धोका खाइरहेको हुन्छ क्या, के भन्दा मेरो ब्रेनले त भनिदिरहेछ अब यो बोल्छ, यो शब्द आउँछ, त्यही भएर मेरो म्युजिक अलि बढी भयो कि जजमेन्ट, मेरो जजमेन्ट मिस्टेक हुनसक्छ, किनभने म्युजिक बढी चलिरहेको छ त्यही नै मैले त्यो डायलग बुझेको हुनसक्छु, किन मेरो ब्रेनलाई थाहा छ साइकोलोजिकल्ली, किन म त्यो डायलगसित धेरै बाँचिसकेको भएर होइन। तर फ्रेस कानले चाहिँ गर्दाखेरि के हुन्छ, उसले त्यो डायलगसित बाँचेको छैन, त्यही भएर उसले ए यो त म्युजिक ठुलो भयो नि, डायलग बुझ्ने छैन, अडियन्सले नबुझ्न सक्छ भनेर, त्यही भएर मिक्सिङ इन्जिनियर फरक पाटो हुन्छ, उसले रिलेटै गर्दैन यो कुराहरूसित पहिलादेखि। अनि अर्को भनेको किल your डार्लिङ्स भन्ने एउटा शब्द छ कि, भनेको माया मार्ने, मनपर्ने चिजलाई माया मार्न हामीले सकिन्न। के भन्दाखेरि इमेजिन गर्नुहोस्, सिनेमेटोग्राफरले डकुमेन्ट्री बनाउँछ भने उसले खिचेर ल्याउँछ भने उसलाई कहिलेकाहीँ एडिट गर्दा त्यो सर्ट फाल्नलाई एकदम माया लाग्छ, किन भन्दा के थाहा 2 घन्टा डाँडा हिँडेर त्यो सर्ट खिचेको थियो कि होइन, 4 घन्टा लाएर टाइम ल्याप्स खिचेको थियो कि, काँडाले घोचेको थियो कि खुट्टामा होइन, अनि यस्तो दुःख गरेको होइन फाल्दिनँ भन्ने एउटा थट आउँछ। तर त्यही सर्ट चाहिँ अर्को एडिटरलाई गर्न दिने हो भने उसलाई थाहा छैन कि त्यसको दुःख, उसले चाट्ट फालिदिन सक्छ, फिल्म राम्रो हुन्छ भने। हाम्रो केसमा पनि के हुन्छ, मैले साउन्ड कहाँ कहाँबाट कलेक्ट गरेर ल्याएर राखेको हुन्छु, एउटा डिजाइन बनाएको हुन्छु, बाइक यसरी आयो, बाइकको इन्जिनको यो साउन्ड यो साउन्ड, उसलाई लाग्न सक्छ यो सिन चाहिँ पुरै म्युजिकले कभर गर्नुपर्छ, यो सिनमा बाइकको साउन्ड नसुनाम, डिस्ट्र्याक्ट गर्यो फिल्मलाई भनेर उसले म्युट गरिदिन सक्छ त्यो मिक्सिङ इन्जिनियरले। अनि उसले मलाई लोजिक दिन सक्छ, आइडिया दिन सक्छ, उसको पर्सपेक्टिभबाट हेर्दा मैले बुझ्न नि सक्छु, म एकरो भइरहेको हुन्छ नि त। त्यही भएर मिक्सिङ गर्ने पनि छुट्टै हुनुपर्छ। बाहिरतिर सबै काम यसरी नै हुन्छ, तर यहाँ चाहिँ के हुन्छ, मैले नै मिक्स गर्नुपर्छ, मैले नै फोली हेर्नुपर्छ, मैले नै साउन्ड इफेक्ट्स हेर्नुपर्छ, मैले नै डायलग गर्नुपर्छ। बढीमा बढी डबिङ मात्रै अरू मान्छेले गर्छन्, जुन चाहिँ डबिङ स्टुडियो डेडिकेटेडली त्यति दुईवटा मान्छेले पुरै फिल्म दिनुपर्ने हुन्छ।
तर नेपाली मेकरहरूले चाहिँ साउन्डकै लागि भनेर साउन्ड डिजाइनरलाई स्क्रिप्ट पढ्न दिने संस्कृति आइसकेको छ कि छैन?
त्यो चाहिँ अहिलेसम्म पनि पोस्ट प्रोडक्सनवाला फिल्म जुन चाहिँ डबिङ फिल्म छन् नि, डबिङ फिल्ममा चाहिँ स्क्रिप्ट पढ्ने अहिले पनि चलन खासै आइसकेको छैन। किनभने उहाँहरूलाई लोकेसन लानलाई त त्यो डबिङ फिल्म हो। डबिङ फिल्ममा चाहिँ के गर्नुहुन्छ भन्दा पाइलट साउन्ड भनिन्छ। त्यो भनेको चाहिँ अब एउटा दुईवटा माइक लाने, क्यामेरामा हुक गर्ने, एकजना अपरेटरले बुम राख्नुहुन्छ माइक्रोफोन, जे टिप्यो पछि एडिटिङ भइसकेपछि कलाकार आएर फेरि बोल्ने हो भनेपछि त्यहाँ साउन्ड डिजाइनर चाहिँदैन भन्ने माइन्डसेट भएको कारणले चाहिँ स्क्रिप्ट पढ्ने त त्यो हुँदै हुन्न। हामीसित आउने भनेको चाहिँ सिधै फिल्ममै बनेर आइसक्छ नि त होइन, स्क्रिप्ट त त्यो देख्न नै पाइएको हुँदैन, सिधै फिल्म आउँछ, यो हो फिल्म भन्ने हुन्छ, डबिङ चल्दैछ भन्ने हुन्छ, अनि हामीले जे देखियो त्यही आधारमा चाहिँ हामीले साउन्ड डिजाइन त्यसमा अब पुग्दैन क्या, कति चिज लोकेसनबाटै ल्याउन पाएको भए कति रियलिस्टिक हुन सक्थ्यो भन्ने कुरा पाइँदैन। अनि बजेट कन्सटेन्ट छ, बजेटले गर्दा म फेरि त्यो लोकेसन पुगेर कलेक्सन गरिदिएर ल्याइदिएर सबै रिक्रिएट गर्नलाई पनि त्यो बजेट त दिनु हुँदैन होइन। अनि जुन चाहिँ सिङ साउन्ड गर्ने फिल्म त्यहाँ चाहिँ स्क्रिप्ट पढ्न चाहिँ पाइन्छ।
साउन्डको विषयलाई लिएर चलचित्र प्राविधिक सङ्घ कति गम्भीर छ, यस सम्बन्धी चाहिँ नेपालमा सम्बन्धित निकायहरू, सरकारका सम्बन्धित निकायहरूसँग कतिको झकझगाइरहेको छ तपाईँको अनुभवमा?
यसो छ, म पनि सदस्य छु प्राविधिक सङ्घमा होइन, साउन्डको। म धेरै वर्ष त भएको छैन, 3-4 वर्ष भयो होला लिएको होइन। सँगसँगै म चाहिँ यो motion picture sound editor USA त्यहाँको संस्थामा पनि मलाई चाहिँ मेरो कामले गर्दाखेरि चाहिँ मलाई एक्टिभ मेम्बरसिप दिएको थियो होइन। अब दुइटै संस्था हो। अब हामीले प्राविधिक सङ्घमा पनि एउटा फिस तिर्न पर्ने हुन्छ, सायद वार्षिक सुरुमा म ठ्याक्कै अहिले मलाई थाहा छैन 8-10 हजार कति सुरुमा बुझाउनु पर्ने हुन्छ, वार्षिक 2000 चाहिँ हामीले रिन्यू गर्नुपर्ने हुन्छ। अनि ठ्याक्कै युएसएको जुन छ त्यो चाहिँ मैले $130 भनेको अहिलेको डेटमा हिसाब गर्दा पनि लगभग 17-18 हजार तिर्नुपर्ने हुन्छ है। अनि त्यो मैले हरेक वर्ष त्यहाँ तिरिरहेको हुन्छु रिन्यू गर्दाखेरि। अनि सायद प्राविधिक सङ्घमा मैले 1-2 वर्षबाट रिन्यू गर्न गएको पनि छैन, मलाई कल पनि आएको थियो रिन्यू गर्नुहोस् भनेर। तर मैले चाहिँ यसरी हेर्छु कि कुनै एउटा सङ्घ छ भने त्यसले त्यहाँ भएका मान्छेको ग्रोथ लेभल हेर्नु पऱ्यो कि दुःख पर्दामा मात्रै सहयोग भन्नेले त हुँदैन नि त, दुःख नै नपरोस् भन्ने हिसाबले जाने हो भनेको चाहिँ प्रिकसन गर्न पऱ्यो नि त, प्रिभेन्सन गरिदिन पऱ्यो नि त, क्योर गर्नेतिर लाग्ने होइन। अनि मलाई चाहिँ सङ्घको के फिल भइरहेछ भन्दाखेरि क्योर गर्नेतिर लाग्नुभयो भन्दा कोही लाइटम्यानलाई गाह्रो पऱ्यो, चोटपटक लाग्यो भने चाहिँ उहाँहरू लागि परेर चाहिँ यसो सरसहयोग फाइनेन्सियली गर्नु छ। तर एज अ लाइटम्यान होस्, हरेक त्यहाँ विधाका जो जो छन् तिनीहरूलाई चाहिँ अब ग्रोइङ चाहिँ कसरी गर्ने भने त्यो चाहिँ म यताको सङ्घमा बस्दाखेरि आजसम्म मैले न कुनै सेसन भेटेँ त्यस्तो प्राविधिक सङ्घले चाहिँ ल हाम्रो नेपालका साउन्ड डिजाइनरहरूलाई चाहिँ एउटा इन्डियाबाट कुनै ठुलो साउन्ड डिजाइनर ल्याएर चाहिँ हामी एउटा मास्टर क्लास दिन्छौँ होइन, या कुनै सफ्टवेयर कम्पनीलाई चाहिँ हामीले बोलाइदिएर चाहिँ यो सफ्टवेयरको बारेमा हामीले नेपालका साउन्ड डिजाइनरलाई दिन्छौँ। कुनै पनि साउन्डको मात्रै होइन, कुनै पनि विषयको चाहिँ मैले देखिनँ। जस्तो लाइटम्यानहरू कति सबभन्दा बढी त लाइट डिपार्टको मान्छेहरू हुनुहुन्छ सङ्घमा होइन। लाइट डिपार्टको मान्छेले त काम त गरिराख्नुपर्छ, तर उहाँलाई चाहिँ जस्तो हाम्रो नजिक भनेको बलिउड होइन त, ठुलो इन्डस्ट्री बलिउड या साउथ इन्डस्ट्रीबाट चाहिँ एकदम हाइली एक्सपिरियन्स लाइटकै विधा सिकाउने मान्छे ल्याइदिएर 2 दिनको लागि वर्कसप गराउने हो भने बजेट त्यति त खर्च हुँदैन नि त होइन। अरू कुनै एजेन्सीसित मिलेर भनेको त्यो लाइटम्यान कति ग्रो हुन्थ्यो होला त, मैले जानेको भन्दा बढी यो हो भने त्यो पनि हुन पऱ्यो नि त। खालि विपदमा चामल बाँडेर त्यो भएन। अब मैले भनिहालेँ राष्ट्रिय चलचित्र पुरस्कार विधामा हामीले बारम्बार निर्देशकलाई पनि पर्सनल मेसेज गरेर स्टेटस पनि हाल्यौँ, अघिल्लो वर्ष पनि पहिला पनि हाल्यौँ। जुरी मेम्बरले के म्युट गरेर हेरे त त्यो सिनेमा? साउन्डको विधा नै छैन भने हुनुपर्ने त सबै विधाको। अब मलाई कसैले प्रश्न गर्ला, विधा त सबैको हाल्न पर्ने, साउन्ड मात्रै किन? तर यदि विधा हाल्ने नै हो भने हायरकी हिसाबले पनि हेर्न पऱ्यो नि त। सुरुमा कसलाई दिने? एउटा सिनेमा बन्नलाई स्क्रिप्ट चाहियो, ल स्क्रिप्ट ल चाहियो, ठिक छ, त्यो बाहेक के के हुनसक्छ त? ल आज एउटा वान सर्टको फिल्म हो भने बरु एडिटर चाहिँदैन होला क्या, होइन र? एउटा वान सर्ट सुरुदेखि अन्तिमसम्म बनेको पनि थियो फिल्म नेपालमा, होइन? वान सर्ट हाम्रो एउटा फिचर फिल्मै खिच्नु दुईवटा पार्ट थियो भनेपछि त्यहाँ हेर्ने हो भने त टेक्निकल्ली हेर्ने हो भने क्या, जेन्युनली हेर्ने हो भने त एडिटर नहुँदा पनि चल्ने रहेछ नि त, तर साउन्ड त चाहिन्छ। भनेपछि त मैले हायर कि कसैलाई ठुलो माथि भन्न खोजेँ होइन, तर यदि सबै विधा हुनुपर्छ साउन्ड मात्रै किन भन्ने प्रश्न नै आउँछ भने साउन्ड चाहिँ पहिला हुनु पऱ्यो क्या। त्यहाँ इम्पोर्टेन्ट विधामा क्या, जस्तै एडिटिङ, सिनेमाटोग्राफी, साउन्ड, एक्टर, यी चार डिपार्टमेन्ट पाँच डिपार्टमेन्ट भयो भने चाहिँ फिल्म बन्छ क्या। बरु कुनै कुनै विधा चाहिँ यो सुन्दा अलिकति उ लाग्न सक्छ, तर मान्नुहोस् तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ भने पनि तपाईँ बिना मेकअपको नि बनाउन सक्नुहुन्छ क्या, होइन? बिना प्रोडक्सन डिजाइनको पनि फिल्म बनाउन सक्नुहुन्छ। भनेको तपाईँले आज गएर पशुपतिमा एउटा सिन खिच्छु भन्नुहुन्छ भने रियलिस्टिक लोकेसनमा गएर फिल्म पनि खिच्नुहुन्छ भने तपाईँले धेरै त्यहाँ हेरफेर नगरी पनि खिच्न सक्नुहुन्छ चाह्यो भने, तर साउन्ड नभइकन खिच्नै सक्नुहुन्न, सिनेमाटोग्राफर नभई खिच्नै सक्नुहुन्न, एक्टर नभई खिच्नु, इभन एक्टर पनि मन्दिर हो भने
खिच्न सकियो।
खिच्न सकियो क्या। हेर्ने हो भने त अनि कुन विधा कति पावरफुल भन्ने त्यो छलफल म त्यसमा चाहिँ म डिबेट भन्दा पनि हामीले बुझ्ने हिसाबले एज अ सिनेमा बनाउनु पऱ्यो भने आज एउटा रुखकै कथा पनि भन्न सकिन्छ क्या। त्यहाँ ह्युमन क्यारेक्टर नभयो भने तर रुखको कथा भन्दा त भोइस ओभर आउला कि, या पात हल्लेको आवाज आउला कि, म्युजिकै आउला कि भनेपछि साउन्ड त चाहियो। वान सर्ट खिच्नु छ नि त एडिटरै चाहिएन, क्रेडिट हाले सकियो फिल्म। चाहिने के रहेछ त? सिनेमाटोग्राफर चाहियो रहेछ, साउन्ड चाहिने रहेछ नि त। भनेपछि विधागत हिसाबले त आउनुपर्ने विधा हो त, त्यो आएन। अनि सँगसँगै प्राविधिक सङ्घले चाहिँ कहिले पनि गएर यो किन हो विधागतमा त यो त सबभन्दा मुख्य हो नि त, एक वान अफ the main हो पिल्लर्स क्या, होइन? त्यो चाहिँ छैन।
मुख्य कुरा त निर्देशकको लागि स्क्रिप्ट जति बलियो हुन्छ, जति प्रेम हुन्छ स्क्रिप्टप्रति, कलाकारप्रति पनि त्यति नै प्रेम हुन्छ, साउन्डप्रति त्यति नै प्रेम हुन्छ, डिओपीप्रति पनि त्यत्तिकै प्रेम हुन्छ। भनेपछि पहिलो त निर्देशकले नै आवाज उठाउनु पर्ने भन्ने लाग्दैन तपाईँलाई?
अनि त्यो यसमा चाहिँ कस्तो भन्दाखेरि विधागत जस्तो एउटा पुरस्कार घोषित गरियो, मानौँ राष्ट्रिय पुरस्कार अबबाट हुन्छ, या अब एउटा नयाँ अवार्ड जब हामीले बनाइन्छ त्यो बेला एउटा कमिटी मेम्बरमा डिस्कस त हुन्छ, एउटा कमिटी बन्छ कि यो आजबाट यो वर्षबाट हामी यस्तो अवार्ड यो कम्पनीले सुरु गर्दैछ। अनि त्यहाँ कमिटी मेम्बर हुन्छ, त्यहाँ डिस्कसनमा त मान्छे त त्यहाँ निर्देशक समावेश भएको हुन्छ, प्रड्युसर हुनसक्छ, डिओपी पनि हुनसक्छ। त्यो कमिटी मेम्बर हुनेले चाहिँ त्यही बेला नै साउन्ड त मुख्य विधा हो हुनुपर्छ भन्ने पेस गर्नलाई चाहिँ त्यो कमिटी मेम्बरले भनिदिएको भए चाहिँ त्यो सायद फिट भइसक्थ्यो होला त्यो बेला, होइन? अब यसमा निर्देशकै भनेर चाहिँ हो, निर्देशकले चाहिँ जब उसले चाहिँ एउटा आफूले बनेको फिल्मको कुरा गर्छ भने चाहिँ उसले बोल्न चाहिँ पर्छ हरेक डिपार्टमेन्टको कुरा के, हरेक डिपार्टमेन्टलाई चाहिँ उसले चाहिँ इक्वली हेर्नुपर्ने हुन्छ उसको पर्सनल फिल्मको लेभलमा। तर एउटा पुरस्कार कुनै कम्पनीले गर्दैछ या सरकारले गर्छ भने त्यो committee member in a way सबले बोल्नुपर्ने हुन्छ। त्यहाँ निर्देशक नहुन पनि सक्छ, सबै निर्माताहरू पनि हुन सक्छन् होला, कोही कोही लेखक हुनसक्छ, त लेखकले पनि बुझ्नुपर्ने हो। किनभने यसरी बुझ्न पऱ्यो कि लेखक होस्, डिओपी होस्, साउन्डकै मान्छे होस्, एडिटरै होस्, होइन, प्रड्युसरै होस्, उसले सबै विधा बुझेको हुनु पऱ्यो, नत्र ऊ सिनेमामा किन छ त? एउटा त लेखकले यदि लेख्दाखेरि साउन्ड सोचेर लेख्दैन भने ऊ लेखक अपुरो लेखक भयो नि त। उसले भिजुअली सोच्दैन लेख्दाखेरि भने ऊ अपुरो लेखकै भयो क्या। सिनेमा डिओपीले पनि यदि त्यो रिदम, त्यो पेसिङ बुझ्दैन भने खिच्दाखेरि साउन्डको विषय उसले रिदम बुझ्दैन भने त ऊ पनि अपुरो भयो। मैले पनि भिजुअली बुझ्दिनँ एज अ साउन्ड डिजाइनर भने म पनि अपुरो साउन्ड डिजाइनर रहन्छु। भनेपछि यो चाहे मेकअप आर्टिस्ट होस्, किन उसले लेन्स बुझ्नुपर्छ, होइन, लाइटिङ बुझ्नुपर्छ, यो मेकअप यति दलले साइन गर्छ भनेपछि बुझ्नुहोस् त, यो एउटा डिपार्टमेन्टको कुरै होइन क्या। मैले as a sound designer mic लाउन जाँदाखेरि मेरो सधैँ डर हुन्छ, कतै मैले छोएर मेरो हात त सफा छैन नि, मैले मेरो एसिस्टेन्टलाई भन्छ हात चेक गरेर कपडा छौ है आर्टिस्टको, किन भन्दा त्यो कपडा फोहोर भयो भने क्यामेरामा राम्रो आउँदैन। त्यति रेस्पोन्सिबिलिटी हुनपर्छ। त्यो हेर्दा सानो कुरा हो, तर अर्को डिपार्टमेन्टको काम बिग्रिन्छ भनेर इक्वल्ली सबैलाई त्यो सोच्न पर्ने हो नि त। भनेपछि त्यो कमिटी मेम्बरमा चाहे साउन्डको होस् नहोस्, डिओपी नहोस्, निर्देशकै नहोस्, तर त्यहाँ लेखकै छ भने पनि उसले भन्नुपर्ने हो खास। त्यसरी नै जुरीमा साउन्डकै हुनुपर्छ भन्ने छैन, होइन, डिओपी पनि हुनुपर्छ भन्ने छैन। यो अहिले जुन अवार्ड भयो त्यसमा लेखकै सबैजना पाँचैजना जुरी लेखक थिए, पत्रकारै थिए, चलचित्र पत्रकार थिए भने चाहिँ उहाँहरूले पनि खास चाहिँ यो विधाको बारेमा बोल्नुपर्ने हो जस्तो लाग्छ मलाई, किनभने न त चलचित्र त बन्दै बन्दैन नि त, एउटै कुरा एउटा डिपार्टमेन्टमा मात्रै बस्यो भने चाहिँ।
साउन्ड यस्तो विधा हो चलचित्रको जो चलचित्रलाई प्राण भरिदिन्छ, मान्छेलाई टच गराउँछ, भित्रैबाट छुन्छ त्यो साउन्डले गर्दाखेरि। र साउन्ड भन्ने विधालाई सम्बन्धित निकायले गम्भीरताका साथ लियोस्, सम्बन्धित सरकारवालाहरूले यस विषयमा पनि बहस गरोस् र यो विधालाई पनि एकदम आत्मसात गरोस् भन्न चाहन्छु। र विशेष गरेर आज देशसञ्चारलाई समय दिनुभएकोमा किशोरजीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।